अनि बाजे, हामी कसैले तपाईँलाई चिनेनौँ, अनि तपाईँले यहीँ झारफुक गर्ने भनेर कसरी पत्ता लगाएर आउनुभयो?
ए, उहाँ पनि प्रसिद्ध झाँक्री हो के, पल्लो गाउँको, मलाई राम्रोसँग थाहा छ। दिलबहादुर जस्तै राम्रो मान्छे हो। अब त्यसरी आउनुभएको उहाँलाई थाहा छ नि त, मलाई पनि थाहा छ, यो घरमै उहाँलाई थाहा छ, गाउँ पत्ता लगाउँदै आउनुभयो नि।
होइन, यस्तो छ, उहाँ जो दिलबहादुर हुनुहुन्थ्यो नि सर, हजुर, उहाँ चाहिँ 2 दिनको लागि बाहिर जानुभएको छ। अनि उहाँले चाहिँ मलाई यहाँ पठाएको, हजुरहरू यो आश्चर्य मान्नु पर्दैन।
हो, यही कुरा।
किन भन्दाखेरि म पनि यही काम झारफुक गर्ने नै हो, त्यही भएर 2 दिन उहाँ बाहिर गएको हुनाले बरु जाऊ यसो गर भनेर साथीले पठायो भने त आउनु पर्यो, होइन र?
पर्यो, पर्यो।
मेरो त धर्मको कामै यही त हो नि, होइन र?
ल, विश्वास गरे हुन्छ, उहाँ दिलबहादुर केही अन्तर छैन।
अनि त्यही भएर बरु त्यो दिलबहादुर जो सामानहरू भनेको थियो नि, त्यो तयार भएको छ कि छैन हजुर?
सबै रेडी छ।
ए हस्, ल।
ए बुढी, सामान लिएर आऊ त।
ल ल, हुन्छ।
ल, सामान पनि आउँदैछ। जे होस् बाजे, अलि राम्रोसँग फुकिदिनु पर्यो।
हस्, होइन, मैले सकेसम्म गर्छु हजुर।
ल।
यो धुप बाल्नु पाए हुन्थ्यो कि? लाइटर।
लाइटर।
लाइन छोडिदिएर म
लौ न झाँक्री बा, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो। मायालाई के भएको रहेछ, पानी जस्तो क्लियर सफा पारिदिनु पर्यो, निको पारिदिनु पर्यो।
हो नि झाँक्री बा, जे गर्नुपर्छ हामी गर्न तयार छु। बरु बहिनीलाई जसरी नै निको पारिदिनु पर्यो तपाईँले।
झाँक्री बा, मेरी छोरीलाई धेरै ठाउँ देखायौँ, धेरै जान्ने लगायौँ, तर 20को 19 भएन। अब मेरो छोरीको ठिक गराउने जिम्मा तपाईँको हातमा छ।
हुन्छ बाबु, चिन्ता गर्नु पर्दैन। दुई चार खेप चाहिँ फुक्नु पर्यो। अब यताउता म गरिहाल्छु नि, यो काम मेरो भयो के, चिन्तै नगर्नु तपाईँहरू। म अब दुई चार खेपमा चट्टै निको पार्छु। ल, यो काम मेरो होइन र? ल, मलाई जिम्मा दिनु।
त्यसो भए ढुक्क भयो हामी।